अब देशलाई त आरामै छ नि, आराम नभए यो देशमा यस्तो गति हुन्थ्यो त?
के के आराम रहेछ देशलाई?
हजुर, देश आरामले बसिरहेछ, देश आरामले चलिरहेछ, हिँडिरहेछ, खाइरहेछ।
देश र जनतालाई
जनता आराम भएपछि देश आराम भएन र?
कसरी आराम भयो त?
हजुर, अब कसरी आराम हुनु? अब
कसले गरायो आराम यो देशलाई?
यो देशका अब वरिष्ठ अब नेताहरू, नेतागणहरूले पनि त गर्ने हो नि, राज्य चलाउने नेताहरूले हो, देश चलाउने नेताहरूले होइन र? त्यसैले गर्दा यो देश चाहिँ आराम, जनता पीडामा भएर देश आराम भएन त नेताको कारणले।
ए व्यङ्ग्य पो।
कपनको जनताले राम्रो युवा भनेर गगन थापालाई भोट दिएका हो कि होइन, जिताएको हो कि होइन?
हजुर
विकल्प थिएन नि त। गगन थापा भन्दा राम्रो को त?
हजुर हजुर।
विकल्प भइदिए त अर्कोलाई दिन्थ्यो होला नि त।
के छ गरे कि गरेन गगनले राम्रो काम?
हो, अब यही कपनको जनताले मूल्याङ्कन गर्ला। राजेन्द्र लिङ्गदेन विकल्प हुन सक्छन्।
मगर भाषामा ए अनि माले भनेको त छैन भनेको हो नि त।
अब हाम्रो पार्टीकै नाउँ एमाले छ भन्ने छ नि त। एमसिसी पास गर्ने यताउति यो अब यो अहिले होइन, एमाले अहिले एमाले विरोध गरिराख्यो हो नि।
पहिलो मतियार नै एमाले हो एमसिसी पास गर्ने। होइन, मसँग केपी ओलीको क्लिप छ, म एमसिसीको पक्षमा छु, प्रचण्ड विपक्षमा छन्, शेरबहादुर देउवाको थाहा छैन भनेको।
होइन, त्यो संसदमै हजुरले देख्नु भएको छ नि, एमाले विरोध गर्यो भने गठबन्धनले गरे होइन, किन गरेन,
कहाँ विरोध गर्यो? एमाले विरोध गर्यो भने दुई तिहाईले पास हुन्छ?
किन पास भएन त? उनीहरूको अब गठबन्धनको सरकारले पास हुँदैन।
अझै पनि नेपालमा दललाई माया गर्ने, स्वर्ग जाने पनि चाहना छैन बाजे। महाकाली बेच्दाखेरि प्रमुख मतियार एमाले हो वा तपाईँ केपी ओली हो?
महाकाली एमाले बेचे हो होइन? तपाईँले अब जताबाट सोध्नुहुन्छ त्यो अब चाहिँ अब त हजुरको प्रश्न हो होइन?
महाकाली नदी सादा हो, पानी आधा आधा हो, काँचो पानी।
होइन। अनि अब चाहिँ उसले चाहिँ भारतले लुट्न लागेको चाहिँ अब कालोपानी यो चाहिँ अब चाहिँ एमाले चाहिँ अब नेपाल फिर्ता ल्याउँछु भनेर चाहिँ हजुरले सुन्नु भएको छैन।
मुखले भनेर पो व्यवहारले गर्न सक्नु पर्यो नि।
व्यवहारले आउँदैछ नि त अहिले, त्यो निकाल्ने बित्तिकै सरकारबाट त गिर्यो नि त, सरकारबाट गिर्यो नि त।
कहिले आउँछ? नदी बेच्ने मतियार केपी ओली, नदी बेच्ने मतियार केपी ओली, वार्षिक 1 अर्ब 20 अर्ब रुपियाँ नेपाललाई आउँछ, नेपाल धनी हुन्छ भन्ने केपी ओली।
त्यो त होइन, त्यो तपाईँले भनेको कुरो मिल्दैन होइन। अब
आफ्नो स्वार्थ पुरा भएन भने सडक आन्दोलन गर्ने, आफ्नो स्वार्थ पुरा भएन भने काङ्ग्रेसले जे गर जय, माओले जे गर जय भन्ने त एमाले पनि हो नि।
हजुर होइन नि, कहाँ हुन्छ, कहाँ जय गरेको छ?
किन होइन? किन होइन?
त्यत्रो संसद कति दिन चलेन हजुरलाई थाहा छैन?
प्रचण्डले साथ दिएर प्रधानमन्त्री भयो होइनन् केपी ओली?
हो, थाहा छैन यो कुरो।
46 सालदेखि अहिलेसम्म कतिवटा उद्योग कारखाना बन्द भयो नेपालमा,
अनि एमाले गरे हो, सबै काङ्ग्रेसले गरे होइन भने हो।
अनि एमाले के टुलटुल हेरेर बस्या त? एमाले किन टुलटुल हेरेर बस्या त?
अब उसले बेचिसक्यो, के गर्ने त अब? गरे अब
यो भ्रष्टाचार निवारण गर्न कसैले पनि सक्ला जस्तो लाग्दैन मलाई चाहिँ है।
कसैले पनि सक्दैन, तपाईँले पनि सक्नुहुन्न।
अहिले तपाईँले नि सक्नुहुन्न है।
तपाईँ त्यहाँ पुग्नुभयो भने
हो, देशलाई आराम छैन। अब यस्तै हुन्, भ्रष्टाचार गरेका छन्, गर्नेले गरे। अब त्यो च्यानल हुँदो रहेछ माथिदेखि, हामी पनि यो भोग्दै आएका मान्छे हौँ, तर हामीले भ्रष्टाचार गरेका छैनौँ। भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ भन्ने पक्ष।
भन्ने पक्षमा हामी हो।
तपाईँ हो केपी ओलीको तेह्रथुमको घर देख्नु भएको छैन फोटोमा?
क्या छ देख, अब उहाँ पुगेको छैन देख।
अनि अहिले बालकोट दरबार देख्नु भएको छैन? कहाँबाट आयो?
अनि उसले त सबै सम्पत्ति उसमा सरकारलाई सुम्पी, अब मलाई केही पनि चाहिँदैन भनेको छ त नि।
तपाईँले बालेनलाई भोट
मैले हालेँ होइन, मेरो छोरछोरीले हाल्यो, हालेन मैले।
हाले, तपाईँले हाल्नु भएन, तपाईँलाई पछुतो लागेन?
पछि त के लाग्नु, उसले जितिहाल्यो, छोरछोरीले दिए। अब अहिले 70 महानगरमा 70,000 घर छ, 70,000का एकैपट्टि दुईपट्टि दिँदा उसले जितिको के को हामीले जित्छ भनेर चाहिँ हामीले नदिया
राम्रो भयो,
अब राम्रो हुन्छ भन्ने
हो।
राम्रो भयो।
आशा छ, हेरौँ के हुँदो रहेछ।
अब राम्रो गर्दै गएको छ अहिले। अब उसले अब कतातिर गएर ऊ पनि भासिन्छ।
उसलाई त अप्ठ्यारो पार्न खोजे नि त, अल्फा बिटा आरबी कमलेश महेश बस्नेतले धम्काएको होइन बालेनलाई?
कसले पारेछ? एमाले पारेछ। कसले कहाँ धम्कायो महेश बस्नेतले?
नेताहरू भने कोही कामै छैन। अब पहिला गरियो हेऱ्यो सबै हेऱ्यो होइन, अब त्यो हामीलाई कुनै मतलब छैन।
हजुर हजुर
अब स्वतन्त्रलाई हाल्ने हो, जिताउने हो, देश विकास गर्ने हो। अहिले बालेन जस्तो हुनुपर्छ सब। अहिले जहाँ जहाँ जे जे गरेछ नि एकदम राइट गरेछ।
तछाड मछाड भनेर कुर्सीमा जान खोज्छन्, जो गए पनि उही हो, फेरि उही ऋणमा डुबाएको डुबाइ छ।
राजेन्द्र लिङ्गदेनको त्यो एउटा कुन चाहिँको आमसभामा भन्नुभएको थियो नि, त्यो नेताहरूलाई गाउँमा गयो भने चोर भन्छ भनेर, त्यो अभिव्यक्तिले उहाँलाई अझ उच्च बनाए जस्तो लाग्छ।
आफै यतिखेर हामी कपनको चर्चित ठाउँ यो निलो पुल भन्ने ठाउँमा छौँ। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 यो क्षेत्र पर्दो रहेछ र काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 पर्छ, जुन चर्चित काङ्ग्रेसका महामन्त्री गगन थापाको क्षेत्र हो। जनतासँगको प्रत्यक्ष संवाद कार्यक्रम लिने अन्तर्गत आज हामी यो कपन एरियामा छौँ, निलो पुल। म पृष्ठभूमिमा घुमाएर चारैतिर देखाइदिन्छु। अति नै व्यस्त सडक रहेछ यो, अति नै व्यस्त सडक, गाडीको घोडा धेरै कुरा कुदेछन्। आज हामी यहाँ वरपर रहनुभएका अग्रज बुद्धिजीवीहरू र युवाहरूसँग सोधेर बहुदलपछि राजनीतिक दलले जुन सपना देखाएर नेपाललाई तपाईँको स्वर्ग जस्तो देश बनाउँछु, सामन्तीबाट मुक्त गराउँछु, होइन, जनताको शासन लागू गर्छु, शिक्षा स्वास्थ्य फ्री गराउँछु अनि रोजगारीको सिर्जना गर्छु भनेर जुन किसिमको आशा भरोसा देखाएको थिए त्यो पुऱ्यायो कि पुऱ्याएन? त्यो बाहेक काठमाडौँमा बालेन शाह माथि बालेन शाहले चालेको कदमहरू र त्यो बारेमा पनि हामीले छलफल गर्नेछौँ। हर्क सामाङ राई र बदलिँदो परिस्थितिमा राजनीतिले नयाँ मोड लिइराख्ने बेलामा पार्टीहरू गठबन्धन बाहेक एक्लै चुनाव लड्न जाने हिम्मत गरेका छैनन्। कुनै पनि पार्टी, चाहे त्यो सत्ता र शक्तिमा होस्, चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् वा राप्रपा नै किन नहोस्, एक्लै चुनावमा जाने हिम्मत गरिरहेका छैनन्। गठबन्धन गरेर फेरि पनि अर्को 5 वर्ष देश लुटेर खाने र जनताको खुन पसिना रगत चुस्ने अभ्यासमा लागेका हुन्। किनभने यो ज्वलन्त उदाहरणको रूपमा 32 वर्षदेखि यिनीहरूले जुन शासन गरे त्यो शासनकालमा यिनीहरूले गरेका गतिविधिबाट हामीले कति भूभाग गुमायो, कतिवटा नदीनाला गुमायो, कति उद्योग कारखाना नेपाल र नेपालीले गुमाउनु पर्यो, बन्द गराउनु पर्यो, 80 लाखभन्दा बढी दक्ष जनशक्ति विदेशमा बेच्नु पर्यो। यावत कुराहरू हामी सोधेर चाहिँ जनताको आवाज जस्ताको त्यसै तपाईँहरूलाई माझ ल्याउने प्रयास गर्नेछौँ। साथमा रहनुहोला। वीर गोर्खाली परिवार र मनोज सापकोटालाई कम्तीमा यो अभियानबाट रुक्न, झुक्न र आराम लिन अनुमति छैन। साथमा रहनुहोला। हामीसँग अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। नमस्कार गरेँ। आराम हुनुहुन्छ तपाईँहरू?
नमस्ते, आराम
आराम हुनुहुन्छ? कतिको आराम हुनुहुन्छ?
ठिकै, अहिले ठिकै छ।
ठिकै। इभिनिङ वाक हेर्दै हुनुहुन्छ कि? यसो हेर्दाखेरि त नेता नेता जस्तै देख्नुहुन्छ।
नेता नेतै भन्छन् सबै वतिर कतिर होइन, नेतै भन्छन्।
ए, तपाईँलाई नेतै भन्छन्। कुन पार्टीसँग आस्था राख्नुहुन्छ?
एमाले
एमाले। मगर भाषामा ए अनि माले भनेको त छैन भनेको हो नि त।
अब हाम्रो पार्टीकै नाउँ एमाले छ भन्ने छ नि त, मगर भाषामा होइन नि त हाम्रो त।
ए, एमाले छ भन्ने छ।
अब चाहिँ सबै भाषामा चाहिँ एमाले छ भन्ने हो नि त।
एमाले छ भन्ने हो। एमाले त छ, देशलाई चाहिँ कहाँ पुऱ्यायो एमाले?
छ। अब एमाले अब कहीँ पुर्याएको त छैन। अब यस्तै यस्तै पाराले चाहिँ अब देश चाहिँ डुब्छ जस्तो छ।
ए, एमालेको नेता भएर देश डुब्छ जस्तै छ। दोषीको
हजुर,
दोषीको यसको दोषीको
दोषी त अब अहिले त एमाले सरकारमा छैन नि त।
होइन, योभन्दा पहिले एमाले नै सरकारमा थियो नि।
एमाले थियो, एमाले चाहिँ अहिलेको जुन यो एमसिसी पास गर्ने यताउति यो अब यो अहिले होइन, एमाले अहिले एमाले विरोध गरिराखेको हो नि।
पहिलो मतियार नै एमाले हो एमसिसी पास गर्ने। होइन होइन होइन, मसँग केपी ओलीको क्लिप छ, म एमसिसीको पक्षमा छु, प्रचण्ड विपक्षमा छन्, शेरबहादुर देउवाको थाहा छैन भनेको।
होइन होइन, त्यो संसदमै हजुरले देख्नु भएको छ नि, एमाले विरोध गर्यो भने गठबन्धनले गर्यो होइन, किन गरेन,
कहाँ विरोध गर्यो? एमाले विरोध गर्यो भने दुई तिहाईले पास हुन्छ?
किन पास भएन त? उनीहरूको अब गठबन्धनको सरकारले पास हुँदैन।
अझै पनि नेपालमा दललाई माया गर्ने, स्वर्ग जाने पनि चाहना छैन बाजे।
दल
कति वर्ष पुग्नुभयो?
स्वर्ग त स्वर्गै जाने हो नि।
कति वर्ष पुग्नुभयो?
66 वर्ष भयो।
नेपाल आमालाई धोका दिनु भनेको नि संसारमा सबभन्दा ठुलो पाप गर्नु हो।
होइन होइन होइन,
त्यो पापी त स्वर्ग जान्छ कहिले पनि।
एमाले चाहिँ त्यस्तो गरेकै छैन। तपाईँले जसरी जसरी बेच्नुहोस्, महाकाली एमाले बेचे हो
महाकाली बेच्दाखेरि प्रमुख मतियार एमाले हो वा तपाईँ केपी ओली हो?
होइन। तपाईँले अब जताबाट सोध्नुहुन्छ त्यो अब चाहिँ अब त हजुरको प्रश्न हो होइन
महाकाली नदी सादा हो, पानी आधा आधा हो, कहाँ छ पानी?
होइन। अनि अब चाहिँ उसले चाहिँ भारतले लुट्न लागेको चाहिँ अब कालोपानी यो चाहिँ अब चाहिँ एमाले चाहिँ अब नेपाल फिर्ता ल्याउँछु भनेर चाहिँ हजुरले सुन्नु भएको छैन।
मुखले भनेर पो व्यवहारले गर्न सक्नु पर्यो नि।
व्यवहारले आउँदैछ नि त अहिले, त्यो निकाल्ने बित्तिकै सरकारबाट त गिर्यो नि त, सरकारबाट गिर्यो नि त।
कहिले आउँछ? हे तेर्का, नदी बेच्ने मतियार केपी ओली, नदी बेच्ने मतियार केपी ओली, वार्षिक 1 अर्ब 20 अरब रुपियाँ नेपाललाई आउँछ, नेपाल धनी हुन्छ भन्ने केपी ओली।
त्यो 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 त होइन, त्यो तपाईँले भनेको कुरो मिल्दैन होइन। अब
आफ्नो स्वार्थ पुरा भएन भने सडक आन्दोलन गर्ने, आफ्नो स्वार्थ पुरा भएन भने काङ्ग्रेसले जे गर जय, माओले जे गर जय भन्ने त एमाले पनि हो नि।
हजुर होइन नि, कहाँ हुन्छ, कहाँ जय गरेको छ?
किन होइन? किन होइन?
त्यत्रो संसद कति दिन चलेन हजुरलाई थाहा छैन?
प्रचण्डले साथ दिएर प्रधानमन्त्री भए होइनन् केपी ओली?
हो
अनि उसले साथ दिँदैन प्रचण्ड जय जय, निक्लेर जाने बित्तिकै प्रचण्ड खत्तम।
जय, त्यो त त्यस्तै त छ त यो देशमा अहिलेसम्म।
अरे सुन्नुहोस् न, 46 सालपछि अहिलेसम्म,
अब हजुरले त यत्रो पढ्न सुन्नुभएछ, हजुरलाई थाहा छैन यो कुरो।
46 सालदेखि अहिलेसम्म कतिवटा उद्योग कारखाना बन्द भयो नेपालमा।
अनि एमाले गरे हो, सबै काङ्ग्रेसले गरे होइन भने हो।
अनि एमाले के टुलटुल हेरेर बस्या त? एमाले किन टुलटुल हेरेर बस्या त?
अब उसले बेचिसक्यो के गर्ने त?
कसले बेच्यो?
अब बेचे नि काङ्ग्रेसहरूले होइन, यो कारखाना जति एमाले बेचे होइन।
एमाले बेचे होइन? पनि एमाले र केपी ओली यी पार्टीहरूले गरेको एउटा पनि राम्रो काम भनिदिनुहोस् त।
तपाईँलाई अब राम्रो काम त भनौँ न, अब चाहिँ गर्न खोज्दा खोज्दै अब चाहिँ भनौँ न जाँदा जाँदै होइन होइन अब होइन यता सुन्नु न अब।
भने जिन्दा एउटा कुरो, जो मान्छेले बाचुन्जेल, सुन्नुहोस्, जो मान्छे जो नेताहरूले बाचुन्जेल जीवनको 55 वर्ष देश लुट्न, बर्बाद पार्न, चोर डकैतीलाई प्रोत्साहन गर्न, माफिया गराउन, भ्रष्टाचार गर्न खर्च्यो, अब देश बनाउँछ उनीहरूले?
हजुर हो होइन, अब हामी त अब भन्दा त अब टोल छिमेकमा नेता नि भन्छन् होइन, तर हामी अब ठुलो नेता होइन।
हजुर,
अब यो गाउँतिर यतो सेवा गरेको चाहिँ सामान्य हो होइन।
ए तपाईँले भ्रष्टाचार गर्नुभएको छ कि छैन?
अब हामी चाहिँ त्यहाँ माथि माथि पुगेर अब हामी कुनै पदमा नेताको चाकरी गरिएन, त्यही भएर पुगिएन।
तपाईँ किन माथि पुग्नु भएन त्यसो भए? तपाईँले हो, त्यसो भए त एमाले झन् सबैभन्दा खराब रहेछ नि त।
खराब त अब खराब हुँदा हुँदै पनि हामीले पार्टी छोड्नु सकिएन नि त, हामीले पार्टी छोड्नु सकिएन।
किन तपाईँ चाकरी गर्न मालिस लाउन जानु भएन? त्यसो भए त पाप लाग्ने भयो, नर्क जान तयार हुनुहोस्।
कसरी पाप लाग्छ? लाग्दैन नि। अब हामीले त एमाले पनि भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचार गर्नेलाई कारवाही गर भनेको छ हामीले पनि।
मातृभूमिप्रतिको सुन्नुहोस् है, कहिले कहाँ भन्नुभयो?
कहाँ भन्नुभयो? अब यो भन्न तपाईँको अगाडि अहिले
अनि गोकुल बास्कोटाले खाएको 70 करोड कुरा के भयो?
उसले खाएको त होइन, खान चाहिँ खोज्या हो, खाएको चाहिँ होइन।
त्यो थाहा पाएपछि पो खान खोजा, नथाहा पाए त खाइहाल्थ्यो नि।
होइन, अब त्यो त अब के पो हुन्थ्यो के थाहा, अब तपाईँ हामीले जान्दथ्यौँ त खाएको भए।
हजुर दुईजना साथी साथी हो, अनि त नेता
हजुर सर,
खोल्नु न खोल्नु,
भन्नुहुन्छ देश के बनायो?
ठिक छ।
सवाल देशको छ, सुन्नु है बुवा,
हामी त्यसमा प्रधानमन्त्री भएको
हजुर हजुर,
हजुरहरू 60 भन्दा माथि हुनुहुन्छ
छैनौँ नि त हामी।
माथि हो हो
होइन? सवाल देशको छ। यो ब्राइटर टु स्पेस देखाएर हाम नहाँसु, सिरियसली कुरा गरौँ है।
न सिरियसली गरेको
यसरी केपी ओली मात्रै हाँस्छन् देश बेचे भनेर, शेरबहादुर हाँस्छन्, प्रचण्ड हाँस्छन्।
भनेर
हजुर,
हामी जनता, तपाईँ इमान्दार हो भने सिरियस हुनुहोस्।
सिरियस भन्दा नि यस्तै
मैले सुन्नुहोस् है, यो मनोज सापकोटा म यस्तै नै छु।
यस्तै।
कुन च्यानल हो?
यसरी जनताको आवाज जनतालाई सुनाउनलाई आएको हो।
कुन
कुन च्यानल
ल भन्नुहोस्, बहुदल पछि तपाईँहरूलाई आराम छ भन्नुभयो, हाम्रो देशलाई आराम छ कि छैन?
च्यानल? हजुर, देशलाई आराम छैन। अब यस्तै हुन्, भ्रष्टाचार गरेका छन्, गर्नेले गरे। अब त्यो च्यानल हुँदो रहेछ माथिदेखि, हामी पनि यो भोग्दै आएका मान्छे हौँ, तर हामीले भ्रष्टाचार गरेका छैनौँ। भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ भन्ने पक्ष
भन्ने पक्षमा हामी हो।
तपाईँ हो
हो।
हामी यो पार्टीलाई हामीले आज पनि, म जिल्ला सल्लाहकारमा छु अहिले, मैले चाहिँ आज पनि भ्रष्टाचार गर्नु हुँदैन भनेर दिएछ।
केपी ओलीको तेह्रथुमको केपी ओलीको तेह्रथुमको घर देख्नु भएको छैन फोटोमा?
देखा अब उहाँ पुगे
अनि अहिले बालकोट दरबार देख्नु भएको छैन?
देखा।
कहाँबाट आयो?
अनि उसले त सबै सम्पत्ति उसमा सरकारलाई सुम्पिए, अब मलाई केही पनि चाहिँदैन भनेको छ त नि।
बाँचुन्जेल जिन्दगी भरि देशलाई दुःख दिए, जनतालाई दुःख दिए।
होइन, कसरी दुःख दिए, कसरी दुःख दिए भन्नु त?
अब ट्रस्ट सुन्नु न, अब ट्रस्टलाई पनि अनि ट्रस्ट बनाइसकेपछि त्यहाँ 10-20 जना कर्मचारी राख्नु पर्यो, त्यहाँ फेरि सरकारले तपाईँ हाम्रो खर्च गराउनु पर्यो। त्यो गइसकेपछि पनि त्यो दुःख दिनलाई गरिएको कुरा हो। त्यो बाँचेरै गरौँ न त्यो सबै कुरा।
होइन, त्यो त सरकारलाई जिम्मा दिएपछि त गर्नु पऱ्यो नि त सरकारले।
सरकारलाई
उसको म भ्रष्टाचार गर्दिनँ, मेरो नाउँको सम्पत्ति जति सबै दिएँ, मलाई मेरो दुईजनाको नाउँको केही छैन भनेर त हजुरले पनि सुनेको छ त।
अरे अब सुन्नुहोस् न, कुन चाहिँ पैतृक सम्पत्ति दिएको हुन् त? कुन चाहिँ पैतृक सम्पत्ति दियो? अहिले आएर यहीँ आएर कालोबजारी गरेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यलाई दिएको हो कि
कालो बजारी गरे
यो
होइन?
के गरे, अब
भ्रष्टाचार निवारण गर्न कसैले पनि सक्ला जस्तो लाग्दैन मलाई चाहिँ है अहिले।
कसैले पनि सक्दैन, तपाईँले पनि सक्नुहुन्न।
तपाईँले नि सक्नुहुन्न है।
तपाईँ त्यहाँ पुग्नुभयो भने
हो,
किन त्यो कारण के होला?
कारण के हुनु नि?
खोइ अब त्यस्तो छ, त्यो ऊ छ ठाउँै त्यो
अब त्यस्तै रहेछ त्यो ठाउँै त्यस्तै।
अनि उनीहरूलाई जयजयकार गर्ने, ढोक्ने मालिक?
अब जय जयकार होइन, हामी त नखाऊ भन्दैछौँ त, हामी भ्रष्टाचार नगर
कार गरे भने होइन त भन्दैछौँ नि हामी त।
तपाईँले भनेको सुने त?
सुने भए यस्तो हुन्थ्यो त।
अनि जनताको कुरो नसुन्ने नेता किन तपाईँ जय जयकार गरिरह त?
अब जय जयकार भनेर ए भगवान् भनेर हामी हिँडेको छैनौँ नि त।
भगवानै जस्तो कुरा गर्नुभयो।
अब कुरा त गर्नु परेन, हामी पार्टीमा लागेको कटिबद्ध हामी कार्यकर्ता कसरी बेचे?
अनि देशै बेचिसके, संसारै बेचिसके,
कालो पानी त ल्याइसकेको छ त।
कसले ल्यायो काले पानी?
नेपाल बेचा छैन
कहाँ ल्यायो? झुटो नबोल्नु न, यो जनताले।
कस्तो तपाईँले सुन्नु भएको छैन त्यत्रो मिडियामा?
कसले ल्यायो काले पानीले? कसले ल्यायो त्यो हाम्रो ऊ त कसले ल्यायो?
होइन,
अहिले भनौला नि त तिमी।
अब भन्नुहोस् त, अब भन्नुहोस् न, यत्तिकै देश गएको राम्रो कि युवाकोहरूको हातमा आएको राम्रो?
होइन, आएको राम्रो नि।
आएको छ। अब
अहिले बालेनले गरे हामीले नराम्रो भनेको छ, उसले गरे एउटा एउटा सबै यो चाहिँ भनौँ न, उसले मैले हालिनँ, मेरो छोरछोरीले हाले।
हिजो एकजना ए तपाईँले बालेनलाई भोट हाल्नुभयो? तपाईँले किन हाल्नु भएन?
मेरो त मैले भन्न सकिनँ तपाईँलाई नै। म त पार्टीको एकदम इमान्दारिता चाहिँ भनौँ, यता सुन्नु न, पहिला कुरो सुन्नु न, पार्टीमा लाग्यो
अनि देशप्रति इमान्दारी देखाउने कि पार्टीप्रति?
पार्टी सिस्टम छ, जसलाई पार्टी गर्नु भएन नि।
पार्टी सिस्टम। पहिला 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 सानैदेखि हामी चाहिँ यस्तो राजा विरोधी यस्तो पोलमा लेख्दै हिँड्यौँ।
भर्खर त तपाईँहरू भनेर आएको लागेको मान्छे।
अब रातिको 12 बजे पनि राजा त अब ठिक कि बेठिक अब के थाहा,
के रहेछ त अहिले? ठिक रहेछ कि राजा ठिक रहेछन्?
अब अहिले राजालाई पनि हामीले ठिकै भन्न सकेका छैन।
हामी सानसानै थियौँ पहिला, अहिले बेठिक भने छैनौँ हामीले।
अनि कसले चढाएर तपाईँ त्यो पोलमा लेख्दै जानुभयो?
लेख्ने त्यही हाम्रा नेताहरू सिकायो नि त हामीलाई।
गलत बाटो पठाए,
अब कुन बाटो त लगायो त अब के थाहा त।
यतिन्जेल सही बाटो भनेको छ, अब गलत बाटो
अब सल्लाह सही बाटो भनेर आएको हो, गलत बाटो भयो भने छोडिन्छ अब के होइन।
छोडिन्छ है।
अब हाम्रो छोरछोरीले त बालेनलाई भोट हाले हो, मैले हाले होइन, मेरो छोरछोरीले हाले हो, हालेन मैले।
बालेन शाहले अहिले गरेको, तपाईँले बालेनलाई भोट हाले, तपाईँले हाल्नु भएन, तपाईँलाई पछुतो लागेन?
पछि त के लाग्नु, उसले जितिहाल्यो, छोरछोरीले दिए। अब अहिले 70 महानगरमा 70,000 घर छन्, 70,000का एकैबाट दुईबाट दिँदा उसले जितिको के को हामीले जित्छ है भनेर चाहिँ हामीले नदिया
राम्रो भयो,
अब राम्रो हुन्छ भन्ने
हो।
राम्रो भयो।
आशा छ, हेरौँ के हुँदो रहेछ।
अब राम्रो गर्दै गएको छ अहिले। अब उसले अब कतातिर गएर ऊ पनि भासिन्छ,
उसलाई त अप्ठ्यारो पार्न खोजे नि त अल्फा बिटा आरबी कमदेश महेश बस्नेतले धम्काएको होइन बालेनलाई?
कसले पारेछ? एमाले पारेछ। कसले कहाँ धम्कायो महेश बस्नेतले?
ए न्युज हेर्नु भएको रहेछ।
तपाईँले
तपाईँहरूले थाहा छ यो कुरा? तपाईँहरूलाई पनि थाहा छैन? महेश बस्नेतले
अनि तपाईँ यो त सुन्नु, अब अहिले फोहोरको बारेमा राजनीति गरे गरेन, गठबन्धनले अहिले कति गर्यो? एक महिनासम्म फोहोर उठाउनु सकेन, बालेनलाई उठाउनु दिएन नि त गठबन्धनले।
कसले? अनि तपाईँहरूको सङ्गठनात्मक रूपमा एमाले सबभन्दा ठुलो पार्टी, एमाले सहयोग गरे भइहाल्यो नि।
अनि गरे होइन त, गरेर त उठेर गयो त, थाहा पाउनु भएन।
है तेरिका,
ए तपाईँ गर्दा गर्दा एमाले नउठायो भने त्यो फोहोरै जान्थ्यो। अहिले काठमाडौँको फोहोर यहाँ कुहिन्थ्यो मान्छे।
उठाउन नदिने पनि एमाले, उठाउने पनि एमाले।
उठाउनु नदिने एमाले होइन, गठबन्धनको सरकारले अहिले। भन्नु नसुन्नुहोस् के छ र, किन तपाईँ हकमकै पर्दैन?
होइन, अब धेरै नै राखराख्दै पार्यो।
होइन
होइन होइन, हामी पनि अब हजुरले राखराख पार्नुभयो, हामी पनि अब चाहिँ भएको यथार्थ बोल्दैछौँ होइन, त्यही हो।
तपाईँहरूको पनि कुरा सुनौँ भन्ने लाग्यो। हजुर
कुरो त्यही हो नि, हामीले ढाँटेर गरेको छैन,
यो उसलाई बालेनलाई हामीले चाहिँ के अरे विरोध गरेका छैन।
विरोध गरेको छैन।
होइन, महेश बस्नेतले त तपाईँको सामाजिक सञ्जालमा अहिले दोहोरी नै चलेछ नि।
यही बाबा नेताहरूले त्यति
दोहोरी गर्छ नेताहरू
बालेनलाई
नभन त अनि
त्यति तपाईँहरूले यसरी फोटो खिच्नै पाउनुहुन्न नि, त्यति दोहोरी
डनगिरी नगर या गोरु गर,
पाउनै हुँदैन।
नचलेदेखि त
त्यति नै गऱ्यो भने
के गर्न पाउँछु त?
होइन। अनि त्यो त गर्नु परेन, कहाँ दोहोरी चलो, कहाँ के गरौँ, मान्छे भेला गर्ने हो नि, यस्तो हो नि।
मान्छे भेला गरेर
अनि धम्क्याउनु पाइयो काम गर्ने मान्छेलाई? बालेनलाई
धम्क्याउनु भने अब त्यो धम्क्या उसले नि उसले धम्काउनु, उसले उसलाई धम्क्याउने,
उसले नि धम्क्या होला नि त गोकुल, तैँले 70,000 खाना आँट्यो होइन, 70 लाख भनेर होला
उसले त काम गर्यो नि। होइन, उसले त काम गर्यो नि। योभन्दा पहिले एमालेकै थियो, त्यसले कुनै काम गरेन, सबै घुसखोरी गर्ने, यिनीहरूलाई पाल्ने गर्यो।
गरेर
अब अहिले आएर अहिले बालेनजीले काम गरिसकेपछि उनी विरुद्ध एमाले जाइ लागेको त राम्रो होइन नि त।
गऱ्यो भन्छन्। अब के थाहा हामीलाई? होइन, एमाले अहिले चाहिँ त्यो फोहोरकै विषयमा कुरो गर्नु नि तपाईँले। अहिले यो फोहोर
फोहोरमा चाहिँ तपाईँहरूको युवा सङ्घका साथीहरू फोहोर उठाउन चाहिँ जानुभएकै हो।
लड्नु होला।
त्यो चाहिँ सराहनीय कार्य, राम्रो
अनि उहाँ पनि पुर्यायो हजुर,
राम्रो काम त राम्रो भन्नु
कार्य हो, राम्रो काम हो।
उहाँ पनि पुर्यायो क्या।
तर बालेनको फोहोर चाहिँ उठाउने, यता बालेनलाई धम्काउने त उचित भएन नि त।
बालेनले धम्काएकै छैन, हामीले त बालेनलाई पनि सुझाव दिएका छौँ, त्यो उ गरेर हामीले चाहिँ
तपाईँहरू अहिले बालेनले काम गरिरहेको राम्रो छ होइन, साथ दिनुहुन्छ होइन?
राम्रो छ दिन्छौँ।
यदि यो विरुद्ध एमाले, काङ्ग्रेस, माओवादी कुनै पनि सङ्गठन खनियो भने बालेनलाई साथ दिनुहुन्छ?
हामी त बालेनलाई साथ दिन्छौँ, एमाले खन्ने होस् काङ्ग्रेस खन्ने।
हस् हस्, धेरै धेरै धन्यवाद। जय नेपाल आमा भन्नु त
जय नेपाल आमा त हामीले भनिराखेको छ, बिहान बिहान हामी भन्छौँ जहिले पनि नेपाल आमा कि जय भन्छौँ हामी, होइन?
हो। अनि अब सुन्नुहोस् न, अब हामी अब 60-70 पुग्न लाग्यो मान्छे, अब धर्म कर्म गर्ने, स्वर्ग
हामी त 66 भइसक्यो नि।
जाने कुराहरू ए पवित्र कर्म गरौँ है, यो दलहरूलाई समर्थन नगरौँ, सिधै नर्क।
हामीले यता सुन्नु, हामीले दुई पैसा कसैको खाएको छैन, हामीले चाहिँ अरूलाई अलिअलि हामीले नेताहरूले खाए नखायो भनिरहेको छ त, हामीले
तपाईँले नखाएर के गर्नु? तपाईँको नेताहरूले त्यही खाएर मोटाएको छ, अनि उसले खाइरहेछ त फेरि पनि त्यसैको गुणगान गर्ने
नखायो भनेको छ, राम्रो काम गर भनेको छ नि त हामीले।
गरे।
अब गर्न खोजे हो, अब पाएको छैन नि
ल ल ल ल, जय नेपाल आमा। हामीसँगै तपाईँहरूको यतैतिर हो,
जय नेपाल।
हो, यतै हो।
यतै हो, काठमाडौँ क्षेत्र नम्बर 4 हो।
उहाँको त यहीँ नजिकै हो, यहाँ
हो,
गगन थापाले कतिको काम गरेका छन्?
अब गगन मेरो होइन।
4 होइन, उहाँको ईश्वर पोखरेल हो।
ईश्वर पोखरेलले कतिको काम गरेका छन्?
अब त्यसो त मलाई थाहा छैन, म बालेनको समर्थन हुँ ल।
तपाईँ बालेनको समर्थन हो,
उहाँले त भोट हालेकै हो,
म बालेनको।
बालेनलाई भोट हाल्नुभयो,
मैले त फोटो खिचेँ, बाबु यता फोटो खिच त भनेर नि यसो गरेँ मैले, आफ्नै छोरा जस्तो लाग्यो।
अनि एकचोटि फोटो खिच्ने, अब अहिले दलहरूले बालेनलाई दुःख दिन थाले, समर्थन गर्नु पर्दैन?
होइन होइन, उहाँले खिच्नु भयो, उहाँले भोट हाल्नु भएको।
अब म बालेनको समर्थन हो।
उसलाई दुःख पायो भने साथ दिनुहुन्छ साँच्चै?
के नदिनु दिने हो, साँच्चीकै हो, बालेनको समर्थन हो म ल, पक्का पक्की हो।
ल ल, धेरै धेरै धन्यवाद। हामी यो निलो पुलमै छौँ। हामीलाई हेरेर हाँसिराख्नुपर्छ। यहाँ एकजना युवा अग्रज व्यक्तित्व हुनुहुन्छ। सर नमस्कार, शुभ नाम यहाँको?
नमस्कार हजुर, मेरो वासुदेव केसी।
यतै हो घर हजुरको?
हजुर, मेरो यतै हो,
कति नम्बर क्षेत्र पर्छ काठमाडौँ निर्वाचन?
1 नम्बर क्षेत्र।
1 नम्बर क्षेत्र भनेको बानेश्वरतिर?
मेरो बानेश्वर हो घर। म यसो घुम्दै आएँ, साथीभाइ घुम्दै आएँ।
ए तपाईँको प्रकाशमान सिंहले कतिको राम्रो काम गरे?
काम त नेताहरू भने कोही कामै छैन, अब पहिला गरियो हेऱ्यो सबै हेऱ्यो होइन, अब त्यो हामीलाई कुनै मतलब छैन।
हजुर हजुर,
अब स्वतन्त्रलाई हाल्ने हो, जिताउने हो, देश विकास गर्ने हो। अहिले बालेन जस्तो हुनुपर्छ सब। अहिले जहाँ जहाँ जे जे गरेछ नि एकदम राइट गरेछ।
बालेनले
हजुर, हामी एकदम सपोर्ट हो उसको एकदम।
एकदमै सपोर्ट हो। तर बालेनलाई त तपाईँको अप्ठ्यारो पार्न खोजिँदैछ नि राजनीतिको आडमा।
त्यो त यो खाना नपाएहरूले नेताहरू यो राजनीतिक पार्टीहरूले गरे हुन्थ्यो, खाना पाएनन्, अब कहीँ पनि केही पाएनन्, अब उसले राम्रो काम गरेछ, अब खाना पछि विरोध गर्ने त छन् नि होइन।
हजुर,
तर त्यसको लागि हामीले सपोर्ट गरेर हिँड्नुपर्छ हामी युवाले।
युवाहरूले, नेपाली जनताले राम्रो काम गरुन्जेल त साथ सपोर्ट गर्नु पर्यो नि, तपाईँहरू दिनुहुन्छ?
हजुर एकदम, नेपाली जनताले सबले हजुर साथ दिनुपर्छ। हजुर हजुर एकदम एकदम हाम्रो त पुरा फुल सपोर्ट छ।
तपाईँ कहाँबाट आएको थियो बाबु?
हजुर। ए अनि तपाईँको क्षेत्रमा अब कसलाई जिताउनुहुन्छ, के छ?
अब जो स्वतन्त्र जिताउने हो हामी त।
त्यहाँ त स्वतन्त्र पुकार बम भन्ने एउटा भाइ उठेका छन्, अनि तपाईँको के नाम हो हाम्रो रमेश खरेल भन्ने उठ्दै हुनुहुन्छ, अनि रविन्द्र मिश्र पनि उठ्ने कुरा छ, प्रकाश मान सिंह भन्ने उठ्ने कुरा छ।
हजुर, चिन्छु उहाँहरूलाई, सबैलाई चिन्छु। अब त्यो मध्ये भित्री मनमा आफूलाई जो हुन्छ नि, जसले अहिलेसम्म केही गरेन उसलाई दिन्न, तर अब जुन गर्नेवाला त्यसलाई दिने हो।
त्यसलाई दिने हो।
त्यही हो हाम्रो, त्यही हो विचार।
अरू के छ? अरू देशभरिमा राजनीतिक दल र नेताले देशलाई कहाँ पुऱ्याए?
अब यो मलाई राजनीतिक दल यो नेता सब हेऱ्यो हामीले होइन, अलिकति धेरै हेरिसक्यो, अब कसैले केही गर्दैन।
गर्दैन।
अब त्यस कारणले अब नयाँ नयाँ आउनुपर्छ, युवाहरू आउनुपर्छ, युवाहरूले नेतृत्व गरेर देश बनाउनुपर्छ।
नेपालका राजनीतिक पार्टीहरूमा प्रधानमन्त्री कसलाई बनाउने भनेर तपाईँलाई अप्सन दियो भने सुन्नुहोस् है, 1 शेरबहादुर देउपा, 2 प्रचण्ड, 3 केपी ओली, 4 मधेसवादी दल वा उपेन्द्र यादव खोइ, 5 राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन।
हजुर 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 हजुर।
कसलाई चुन्नुहुन्छ?
तीमध्ये कुनै अब अहिलेलाई चाहिँ म एउटा स्वतन्त्रमा जो आउँछ होइन, त्यो स्वतन्त्रै आउनै पर्छ होइन।
हजुर, स्वतन्त्रमा। स्वतन्त्र त कसरी प्रधानमन्त्री बन्छ त अनि?
कुनै पार्टीबाट अहिले जुन ऊ हाम्रो के अरे रवि लामिछाने उठ्दै हुनुहुन्छ होइन,
ऊ त पार्टी हो नि, उसको स्वतन्त्र पार्टी।
पार्टी हो त्यही, त्योबाट अब त्यो होला केही होला, जे होस् पुरानो आउनु हुँदैन, नयाँ आउनु पर्छ।
अनि सङ्घीयतालाई फेरि बलियो बनाउन खोज्दैछ नि रविजीले।
त्यो संहिता भन्ने त्यो कुरो त्यो हुनु हुँदैन, त्यो होइन।
सङ्घीयता राम्रो हो कि होइन? राम्रो होइन भने रवि लामिछानेलाई कसरी तपाईँ प्रधानमन्त्री बनाउनुहुन्छ?
त्यो यस्तो हुन्छ, कस्तो हुन्छ भने मलाई जुन जसले देश विकास गर्छ, जो राम्रो अहिले जस्तै बालेन त्यस्तै त्यस्तै हो, म बुझ्दैछु अहिले, अझै म अहिले त्यस्तै बुझ्दैछु, तर जसले देश राम्रो त्यसलाई बनाउने हो, त्यही हो।
त्यसलाई बनाउने हो।
हजुर।
ल, धेरै धेरै धन्यवाद,
तर यो राजनीतिक दल मलाई मतलब छैन।
धेरै धेरै धन्यवाद। यो निलो पुलमै छौँ, कपन भन्छ यसलाई। यताबाट आकाशे धारा कता कता जान्छन् होइन त? जान्छन्। ए सर नमस्कार, स्वागत छ है तपाईँहरूलाई। आराम हुनुहुन्छ?
आराम होइन, हजुर
यहाँको स्थानीय बासिन्दा होइन? हजुर, बुढा नीलकण्ठ 12।
म नि यहाँ पहिला चाहिँ मेरो 12।
तपाईँ के शुभ नाम?
हजुर, मेरो चाहिँ गणेश बस्नेत।
तपाईँहरू आराम छु भन्नुभयो, हाम्रो देशलाई आराम छ कि छैन?
हाम्रो देशलाई आराम छैन, स्पष्ट स्पष्ट।
छैन। मास्क खोलिदिनु न।
हाम्रो देशलाई आराम जुन हुनुपर्ने त्यो हुनेमा हामीहरूले जुन चाहेको थियो त्यसमा पनि धेरै चाहिँ हामीभन्दा अग्रजहरूलेदेखि लिएर गएर हामीभन्दा जुनियरले र लगायत हामीसँगले पनि यो देशले चाहिँ जुन चाहेको थियो नि त्यो चाहिँ अलिकति नभएको हो कि जस्तो लाग्छ।
अलिकति भएन कि धेरै नै भएन?
अलिकति हुँदै भएन भनौँ चाहिँ अलिकति मिलेन, केही थिएन भन्नु भनेको जनताले बोल्नुपर्ने, बोल्न पाउने अधिकार पहिला अहिलेको जति त्यति थिएन।
ल भयो, के भयो? ल भन्नुहोस्, के भयो?
तर जुन यहाँभन्दा म अहिले 45 वर्ष।
कसले भन्नु थिएन? तपाईँलाई कति वर्ष पुग्नुभयो? 45 वर्ष पुग्नुभयो।
हजुर
भनेर त तपाईँ सानो हुँदाखेरि पञ्चायतकाल थियो त्यतिखेर।
हजुर, त्यो त्यो त्यो
अनि तपाईँलाई त्यो तोते तोते बोलेमा बाबु खाना खायो भनेर बोलाउनलाई कसैले रोकेको थियो र?
होइन, त्यो रोकेको थियो भन्ने कुरो होइन कि त्यतिखेर
अनि एउटा कुरो तपाईँको बुवा आमालाई सोध्नु भएको छ, कसैले पनि बोल्न, काम गर्न, इमान्दारितापूर्वक विकासको काम गर्न, कुनै पनि काम गर्न रोकेको थियो?
होइन विकासको काम गर्न रोकेको थिएन। तर जस्तो अहिले छ नि यो भएन, यो गर्न मिलेन, यो यस्तो हुन्छ भने पनि भने त्यो चाहिँ भन्ने चाहिँ त्यतिखेरको स्थिति थिएन।
जसलाई रोकेको थियो नि, सुन्नुहोस्, अब सुन्नुहोस्, यतिसम्म उदारवादी नबन्नु नेपालीहरू।
हजुर
जसलाई रोकेको थियो उनीहरूले अहिले देश बेच्यो, बुझ्नुभयो नि?
होइन, त्यो त म त्यसमा म आउँदैछु सर, म त्यसमा आउँदैछु।
त्यो बेला हामीलाई बोल्न दिएन भनेको थियो, केपीओलीलाई दिएको थिएन होला, शेरबहादुर देउवालाई दिएन होला, प्रचण्डलाई थिएन होला, देश त उनीहरूले बेचे नि।
होइन हजुर, होइन मैले त्यो ठाउँमा आउँदैछु कि तर यो बोल्न दिएको थिएन, उहाँहरूले बोल्न दिने गराउनु हुन्छ र देशलाई चाहिँ केही परिवर्तन ल्याउनुहुन्छ र ल्याएर चाहिँ कुनै पनि देशले चाहिँ गरेको कामभन्दा चाहिँ हाम्रो नेपाल गरेको हाम्रो देशले चाहिँ
है तेरिका, यहाँ ओठलाई सिलाएर राख्दै थियो र बोल्न दिएन भन्ने,
होइन सिलाएर राख्ने भन्ने कुरै होइन नि, सिलाएर राख्नुपर्छ।
अनि के कुरा त?
जुन अहिले जुन हामीहरूले जुन
बरु अहिले बोल्न दिएको छैन। प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउँदाखेरि 3 जना केटाहरू समात्यो अस्ति, थाहा छ तपाईँलाई?
होइन होइन त्यो त्यही थाहा भयो होइन, त्यो चाहिँ कस्तो
अहिले बरु बोल्न दिएको छैन। त्यतिखेर वास्तवमा भन्यो भने देश र जनताको पक्षमा राम्रो काम गर्नेलाई बोल्ने होइन, पुरस्कार दिइन्थ्यो।
होइन होइन त्यो चाहिँ अब कस्तो भने त्यसमा त्यति त्यो त्यो अहिलेको स्थिति र त्यतिखेरको स्थिति चाहिँ फरक छ सर, त्यो चाहिँ फरकै छ।
अहिले जेल हालिन्छ।
त्यतिखेर चाहिँ अहिलेको बोल्नुपर्ने कुन चिज कतिसम्म हद हो र कतिसम्म बोल्न होइन भने त हजुरलाई मैले हजुर भन्दैछु भने हजुरले मलाई तँ भन्नु भने त्यो त तँ भन्ने हजुर भन्ने आवश्यकता छैन नि त होइन।
ए कुरा यस्तो हो फेरि सुन्नुहोस्, जनता कति इमान्दार थिए भने एउटा हवलदार चोकमा उभियो भने सिङ्गो सहर शान्त हुन्थ्यो त्यतिखेर।
त्यस कारणले हजुर
अहिले तपाईँको 10 गाडी प्रहरीहरू आउनुभयो भने पनि जनताले टेर्नेवाला छैन। यो पनि त अराजक शैली आयो नि देशमा, सुशासन गयो होइन भन्नु त?
त्यो त छैन, त्यो त छैन।
हजुर के भन्न चाहनुहुन्छ, उहाँको कुरामा सहमत हुनुहुन्छ?
होइन, त्यस्तो सहमत भन्नाले सहमत त अलिअलि त उहाँको कुराहरू पनि ठिक छ होइन।
हजुर।
अब पहिला कस्तो हुन्थ्यो
देशलाई कहाँ पुऱ्याए नेताहरूले? स्विजरल्यान्ड अमेरिका बनाउँछु भन्थे।
देशलाई त कहाँ पुऱ्याए, के पुऱ्याउँछन्, झन् भड्कालोमा हालिरहेछन्, भड्कालोमा हालिरहेछन्।
हजुर,
मैले गर्छु भन्छन्, तछाड मछाड भनेर कुर्सीमा जान खोज्छन्। जो गए पनि उही हो, फेरि उही ऋणमा डुबाएको डुबाइ छ।
देशलाई जनतालाई
अब देशलाई जनतालाई एउटा जनताको के अरे उस टाउकोमा 65,000 कि कति पर्ने ऋण लागेको छ अहिले।
लागेको छ। हजुर, यो नेताहरूले पुऱ्याए।
हजुर, नेताहरूले गरेर त पुऱ्यायो त, ऋण लिन्छन् सबै, थाप्लो त हाम्रो जनताकोमा टाउकोमा नै आउने हो।
हजुर,
हाम्रो
हजुर, त्यो
के गर्ने त अब? फेरि चुनाव आउँदैछ, निर्वाचन आउँदैछ, नेपाली जनताले अब कस्तो निर्णय गर्दा राम्रो?
हजुर
जस्तै स्वतन्त्रमा बालेन हर्क जस्तो साथीहरू आएका छन्, काम गरिरहेछन्, उनीहरूलाई काम गर्नबाट रोकिरहेछ दलहरूले, सिन्डिकेट लाउन खोजिरहेछन्।
हजुर
अब संसदीय चुनावमा पनि त्यस्तै स्वतन्त्रहरू होनार युवाहरू आउनुपर्छ जब भन्नुहुन्छ।
होइन, आउनु त पर्छ, त्यस्ता खालका युवा नेताहरू आउनै नै पर्छ।
अब त 100% सर, यो चाहिँ 100% आउनु, त्यो चाहिँ 100%
त्यस्ता आयो भने गरेर देखाउने अरूले पनि पाठ सिक्छन्।
हजुर हजुर,
उनीहरूले जुन हर्कले अहिले गिटी बोकिरहेछन्, गिटी कुटिरहेछन्, त्यस्तो पाठ सिक्छन् उनीहरूले, आफूले पनि गर्नु
बालेनले पनि त यहाँको तपाईँका अनधिकृत भवनहरू भत्काउन थाले, तपाईँको त्यो पार्किङहरूलाई व्यवस्थित गर्न थाले, धेरै कुराहरू राम्रै काम गरिरहेछ नि त।
भत्काउँदैछन्, राम्रै गरिरहेछन्।
ठिक छ नि त?
हजुर ठिक, यिनीहरू
नेपाली जनताले यिनीहरूलाई साथ दिनुपर्छ।
पर्छ, यो चाहिँ 100% पर्छ, यो चाहिँ 100% पर्छ।
दिनुपर्छ, एकदम 100% दिनुपर्छ,
नेपाली जनताले बालेन हर्कहरू जस्तोलाई साथ दिनुपर्छ,
जस्तो छ हर्को जस्तोलाई, जस्तो हर्को जस्तो पनि अरू जन्मियो भने उहाँहरूलाई पनि हामीहरूले चाहिँ
साथ दिनुपर्छ
साथ दिनुपर्छ,
उहाँहरूको उसमा।
साथ दिनुपर्छ, दिनुहुन्छ 100% यो चाहिँ।
दिनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि धन्यवाद।
हजुर,
यसो दुई चार शब्द चाहिँ हामीहरूले चाहिँ बोल्ने मौका हजुरले दिनुभयो, यसमा चाहिँ धेरै धेरै धन्यवाद।
दिनुभयो।
हस् हस्, धेरै धेरै धन्यवाद। हुन्छ,
ठिक छ।
आराम हुनुहुन्छ सर? तपाईँहरू पनि, तपाईँहरू सबैले आराम छ भन्नुभयो, हाम्रो देशलाई आराम छ कि छैन?
अब देशलाई त आरामै छ नि, आराम नभए यो देशमा यस्तो गति हुन्थ्यो त?
के के आराम रहेछ देशलाई?
हजुर, देश आरामले बसिरहेछ, देश आरामले चलिरहेछ, हिँडिरहेछ, गइरहेछ।
देश र जनतालाई
जनता आराम भएपछि देश आराम भएन र?
कसरी आराम भयो त?
हजुर, अब कसरी आराम हुनु? अब
कसले गरायो आराम यो देशलाई?
यो देशका अब वरिष्ठ अब नेताहरू, नेतागणहरूले पनि त गर्ने हो नि, राज्य चलाउने नेताहरूले हो, देश चलाउने नेताहरूले होइन र? त्यसैले गर्दा यो देश चाहिँ आराम छ।
आराम छ
जनता पीडामा भएर देश आराम भएन त नेताको कारणले
त? ए व्यङ्ग्य पो हान्नुभएको? जनता पीडामा भएर देशलाई आराम गराए नेताहरूले।
आराम गरायो हो। नभए आज यत्रो खाडी मुलुकमा यत्रो विदेशी पर्थ्यो त युवाहरू, देशमा रोजगार के भयो त?
हजुर,
देशको विकास के भयो त? खै होइन र?
देशको विकास भएन।
देशको विकासै देखिएन। देशमा उद्योग धन्दा कल कारखाना केही छ त? केही छैन नि त। खै त युवाहरू किन विदेशिनु पर्यो त? त्यो कसले गर्दा आराम गरायो त भन्दाखेरि त नेताहरूले गरायो होइन र?
ए तपाईँको यो आराम गरायो भनेको देशै सखा पार भनेर आराम गरायो भन्नुभएको।
हो, आराम गरायो, आराम सखाप भएपछि आराम भयो नि त, विश्राम भएन त।
हाम्रो यो 300-400 वटा एपिसोडमा तपाईँले बडा घुमाउरो पालामा व्यङ्ग्य हान्नुभयो।
हजुर,
के गर्ने त यो देशलाई आराम गराउने नेताहरूलाई, देश र जनतालाई आराम गराउने नेताहरूलाई फेरि चुनाव आएर चाहिँ जिताउने?
अब कसलाई जिताउने त फेरि? चुनावै नगर्ने। विश्वमै चुनाव बिना त देशको प्रगति हुँदैन, कुनै पनि देशमा फेरि चुनावबाटै समस्या समाधान त हुने हो। तर त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्ने कुराहरू हुन्। अब जनता कतिसम्म सक्षम छ कि छैन त्यो त अब तपाईँहरू जस्तै यो च्यानलमा हिँडेर अब तपाईँ इन्टरभ्यू लिनेहरू, अन्तर्वार्ता गर्ने पत्र पत्रिकाहरूले पनि अब छापिने कुराहरू सुन्नु सुन्नु होइन, यसले त सब चेतना बनाउनु पर्यो, चेतना जगाउनु पर्यो त्यो तपाईँहरूले।
तपाईँ अब सबै जनतालाई दोष नदिउँ। त्यही जगाउन आएको कार्यक्रममा तपाईँले सुरुमै प्रश्न सोधेर झन्डै राखराख्ती पार्नुभयो।
हजुर ठिक छ। होइन मेरो प्रश्नको उत्तर मैले भन्ने उत्तरहरू चाहिँ होइन,
म यति कन्फिडेन्स छु, मैले गर्ने कामसँग म खुसी छु र मलाई विश्वास छ तपाईँले यो मैले गरिराख्दाखेरि यो इन्डिङ यो अन्तिम भइराख्दाखेरि तपाईँ खुसी हुन्छ।
मलाई खुसी छ कि म खुसी छु, किनभने हो अनुमति चाहिँ लिनु चाहिँ भयो कि, तर के विषय भनेर लिनु भएन नि त, त्यही चाहिँ मेरो प्रश्न हो तपाईँमा।
त्यो भएर अनुमति नलिकन सोधेको, लिनु भएन। विषय थाहा पाउनुभयो?
विषय अब अहिले हल्का त थाहा पाइयो, तर त्यो भए पहिले सोद्धाखेरि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ विचार हो।
ठिक छ,
देशको समसामयिक विषयको बारेमा हामी सोध्दैछौँ भनिदिए भए अझ।
उत्तम हुन्थ्यो,
उत्तम हुन्थ्यो। अहिले चाहिँ उत्तम भएन।
ठिकै छ, उत्तमै छ। ल भन्नुहोस् के छ, के छ सोध्नुपर्ने भन्नुहोस्, हामी भनिहाल्छौँ।
अब जस्तै तपाईँ त जनता हो नि, तपाईँ सचेत हुनुहुन्छ, तपाईँ राम्रा मान्छेलाई जिताउनुहुन्छ।
हामी सचेत छौँ। अब राम्रालाई त जिताउने हो कि अब नजिताउने हो, यो अब भविष्यले नै निर्धारण गर्छ।
अहिले बोल्ने मात्रै कि अलिकति इफेक्टिभ बोलिदिनु पऱ्यो, किनभने तपाईँको जिताउने हो कि नजिताउने हो कि भन्नुभयो।
अझै पनि अब यस्तो छ, अब हामी जसले राम्रो भन्ने यस्तो छ। अब के छ भने
मैले तपाईँलाई केही कुरा काटेको होइन। हामीले यहाँ चाहिँ व्यङ्ग्यात्मक नगरौँ। जस्तै फेरि चुनाव आउँदैछ, आज 5 वर्ष, आज तपाईँले भोट हाल्नुभयो भने 5 वर्ष नपस्ताउने गरी राम्रा मान्छेलाई सपोर्ट गर्नु पऱ्यो नि त।
अब यस्तो हुन्छ, यो के हुन्छ भने यो भोट भनेको, यो चुनाव भनेको तपाईँ देश र जनताकै लागि गर्ने हो होइन। यो जिताउने कुरा पनि अब एकजनाले जित्छ नि होइन। अब हामी जस्तो सचेत मान्छेले के जिताउँछौँ भन्दाखेरि राम्रै मान्छेलाई जिताउँछौँ, तर देशको लागि राम्रो गरोस् भन्ने हामी
हस्, धेरै धेरै धन्यवाद।
हो, हजुरको मुखबाट यही खुलाउन खोजे हो, खुलाइहाले।
कामना पनि गर्छौँ। तर देशको लागि राम्रो गर्छ भन्ने हामी कामना पनि गर्छौँ होइन।
धेरै धेरै धन्यवाद।
र गरेन भने अब चाहिँ हामी पनि ठिक गर्नुपर्छ है भन्ने खालको उदाहरणहरू बिस्तारै बिस्तारै देशमा जन्मिँदैछन्। त्यसको लागि अब हामी जन्माउने हो कि
जन्मिँदैछन्। बालेन शाह र हर्कलाई भन्न खोज्नुभएको?
जन्मिँदैछन् होइन। अब भन्ने त त्यही हो नि, जन्मिँदैछन् र जन्माउनु पनि पर्छ। तर स्वतन्त्रताले मात्रै उठेर देश विकास हुँदैन होइन।
जन्माउनु पर्छ।
एउटा राजनीति धार आउनै पर्छ।
तर यो स्वतन्त्रले पार्टीलाई सुध्रिनलाई त केही न केही लेसन दियो नि।
सुन्नुहोस्, एउटा मौका हो होइन, मौका लेसन मात्रै हो, तर पार्टीबाटै एउटा राज्यलाई निर्धारण गर्ने हो।
ठिक छ, ठिक छ, म यहाँ कहाँ फेरि आउँला। यहाँ अग्रज व्यक्तिहरू हुनुहुन्छ।
तपाईँको मेरो विचारमा त्यो राजनीतिक दलबाट धेरै वितृष्णाहरू जागिसकेको छ मान्छेलाई, एउटा विकल्प खोजिरहेछ क्या।
हजुर हजुर हजुर।
जुन अहिले स्वतन्त्र दल हाम्रा पत्रकार रवि लामिछानेज्यूले स्वतन्त्र पार्टी भनेर खोल्नु भएको छ नि, उहाँमाथि पनि कस्तो छ भनेदेखि न एउटा यही देखाउने
होइन, उहाँले पनि त सङ्घीयता अँगाल्नु भयो नि त।
होइन त्यही
सङ्घीयता देशको लागि फलिफाप छ,
होइन सङ्घीयता यो कामै छैन, कामै छैन तपाईँको।
कामै छैन। अनि सङ्घीयतालाई अहिलेको केपी ओली, शेरबहादुर देउपाहरूले बरु सङ्घीयता ले देश ऋणमा डुब्यो भनिरहेको बेलामा रवि लामिछाने त्यसैलाई बलि बनाउन आएका छन्।
हो एउटा गीत छ नि हजुरको, यो देशले एउटा के मागिराखेको छ भन्ने छ नि, होइन, मानिस खोजिराखेको छ।
मानिस खोजिरहेछ।
हो त्यो मानिसको चाहिँ खाँचो देख्छु कि म यो देशमा।
राजेन्द्र लिङ्गदेन चिन्नुहुन्छ?
चिन्छु किन नचिन्नु राजेन्द्र लिङ्गदेन।
कस्तो मान्छे हो?
राजेन्द्र लिङ्गदेन अब राप्रपाको अध्यक्ष हुनुहुन्छ। अब उहाँको अब उहाँ एउटा पार्टीको सानो पार्टीको अध्यक्ष मात्रै भएर नहुने रहेछ, सदनमा नि हैसियत चाहिने रहेछ फेरि त्यति नै। अब उहाँले बोल्न त बोल्नुहुन्छ बिचरा,
उहाँका विचारहरू, उहाँले दिएका अभिव्यक्तिहरू कस्तो लाग्छ?
सही लाग्छ। राजेन्द्र लिङ्गदेनको त्यो एउटा कुन चाहिँको आमसभामा भन्नुभएको थियो नि, नेताहरूलाई गाउँमा गयो भने चोर भन्छ भनेर, त्यो अभिव्यक्तिले उहाँलाई अझ उच्च बनाए जस्तो लाग्छ।
आफै पनि नेता हो। सबैभन्दा पहिले मलाई भन्नु, नेतागणहरूलाई भन्नु, नभन्नु भनेर यसै गरी भनेका छन्।
हो
पहिले आफूलाई भनेका छन् उनले।
पहिला आफूलाई भनेको छ। त्यो भएर राजेन्द्र लिङ्गदेनलाई म त झन् सिन्धुपाल्चोकको पछौडी शमशेरको मान्छे है, त्यो सोध्नु पर्छ।
मनपर्छ राजेन्द्र लिङ्गदेन, मनपर्छ।
राजेन्द्र लिङ्गदेन मनपर्छ, सही हो होइन, देशको चिन्ता गर्ने मान्छे जो कोही मनपर्छ हो, त्यो चाहिँ हो क्या।
यदि जो कोही मनपर्छ भनेपछि होइन, हिजो माओवादी पनि सानो थिए, हिजो एमाले पनि सानो थियो, सबभन्दा ठुलो पार्टी त जहिले पनि काङ्ग्रेसहरू आएको थियो, सबैले बहुमत ल्यायो।
राजेन्द्र लिङ्गदेन मात्रै नभनौँ,
आज हिजो राप्रपा सानो थियो होला, लिङ्गदेन आएपछि त बलियो त केही बलियो त हुँदै गएको छ नि त।
केही मात्रामा सुध्रिने हुँदै गएको छ। राजेन्द्र लिङ्गदेन मात्रै सबै कुरोको विकल्प नि होइन, तर कस्तो भने देशप्रति जो जसले भक्ति देखाइरहेछन्,
नेताहरूलाई सुध्रिनलाई चाहिँ राजेन्द्र लिङ्गदेनको धेरै ठुलो हात हुन्छ नि फेरि, होइन?
हो यो सही हो, यो सही हो।
यहाँको के छ धारणा?
मेरो धारणा त उहाँहरूले जे बोल्नुभयो त्यही भनौँ न, अब हाम्रो विचार मिल्ने भएर त्यही हो।
त्यही त, अब उहाँले व्यङ्ग्यात्मक कुराले राम्रो गर भनेर एउटा टिका टिप्पणी गर्नुभयो। अब मलाई एउटा स्वरमा भनिदिनु म तपाईँहरूलाई, यो लगभग 46 साल 47 सालपछि देशको अवस्था यो बनाए, देशको जनताको अवस्था।
हजुर
हिजो चप्पल लाएर काठमाडौँ छिरेकाहरू आज करोडौँको, करोड पनि होइन,
हजुर
मेरो कोही
मलाई लाग्छ अरबको महलमा बस्न थाले, गाडी घोडा भयो।
हजुर हजुर,
कहाँबाट ल्यायो त्यो सम्पत्ति नेताहरूले?
हो, यही नै छ क्या खोजीको विषय चाहिँ,
हजुर
त्यो उनले नै बोल्छ।
खोजीको विषय यही नै छ के तपाईँको।
हो। अब यो खोजी थापाई थापाई त्यही नेताहरू फेरि हाम्रो गली घर घरमा अहिले फेरि मलाई भोट दिनुहोस्, अब चाहिँ म विकास गर्छु भनेर नयाँ एजेन्डा, नयाँ तपाईँको घोषणापत्र लिएर आउँदैछन्। त्यस्तो बेलामा नेपाली जनताले उनीहरूलाई भन्नुपर्ने कुराहरू के? थाली लिएर गएर तपाईँको करुवा लगेर पानीले खुट्टामा धोएर फुलमालाले पूजा गर्ने, माला लगाएर स्वागत गर्ने, जय जयकार गर्ने, वा नेपाली जनताले उनीहरूलाई बहिष्कार गर्ने?
बहिष्कार गर्नुपर्छ।
होइन यस्तो छ अब बहिष्कारै गर्नलाई त्यसको विकल्प अर्को नभइकन, यो अहिले भइरहेको राजनीतिक दललाई विकल्प नभइकन बहिष्कार गरेर नि काम छैन।
के भन्नुहुन्छ तपाईँ? विकल्प त युवाहरूले दिन्छन् नि, विकल्प
त्यही त भनिरहेको छु नि, एउटा मानिस त जन्मिन जरुरी छ के,
त्यसमध्येको राम्रोलाई दिने नि।
यस्तो छ राजनीतिमा राम्रो कोही छैन क्या।
राम्रो को त विकल्प हुनु पर्यो नि।
हेर्नुहोस्, एउटा
अहिले आफैले भन्नुभयो होइन राजेन्द्र लिङ्गदेन?
यही कपनको जनताले राम्रो युवा भनेर गगन थापालाई भोट दिएका हो कि होइन, जिताएको हो कि होइन?
हजुर
विकल्प थिएन नि त, गगन थापा भन्दा राम्रो को त?
हजुर हजुर।
विकल्प भइदिए त अर्कोलाई दिन्थ्यो होला नि त।
के छ, गरे कि गरेन गगनले राम्रो काम?
हो अब यही कपनको जनताले मूल्याङ्कन गर्लान्, दियो कि दिएन। अब अहिलेको बोलाउँ राजेन्द्र लिङ्गदेन विकल्प हुन सक्छन् होइन, तर जनतालाई त्यति भरोसा चाहिँ जागिगएको छैन, उहाँले चाहिँ त्यो भरोसा दिलाउँदै जानु पर्यो कि
होइन, अब त्यो दिलाउनलाई त उनी कार्यकारीमा पुग्नुपर्छ। खैर उनको कुरा हटाउँ, म अहिले काठमाडौँ क्षेत्रमा 4 मा छु, तपाईँ यहीँको बासिन्दा हुनुहुँदो रहेछ। गगनजीले कतिको राम्रो काम गरेका छन्, जनताको मन जितेका छन् छैनन् यहाँ?
होइन। म पनि यहाँको होइन, सिन्धुपाल्चोकको हुँ
यहाँ तपाईँलाई त्यो थाहा त हुन्छ नि।
होइन, थाहा हुन्छ। अब यहाँ कपनको जनताले नै मूल्याङ्कन गर्ला।
जहाँसम्म लाग्छ हामीले यो कपनलाई यही देख्यौँ,
फेरि हाम्रो क्षेत्रमा सिन्धुपाल्चोकको मान्छे
हजुर,
अहिले पनि त्यही देखिरहेको छौँ।
आएर बोल्यो भन्छ क्या।
गगनले राम्रो गरे गरेन भन्ने कुरा भन्दा पनि यहाँको जनताले बुझ्ने, हामीले देख्दाखेरि यसलाई यत्तिकै देखिन्छ। अब यो कतिसम्म विकास गरे गरेन त्यो अब केलाएर हेर्नुपर्ने छ पाटा पाटा। त्यो चाहिँ अब यसरी
यहाँका जनता खुसी देखिन्छन् त?
बर्खामा लगभग अधिकांश समय
खासै म खासै देख्दिनँ र देखिन्न पनि जस्तो लाग्छ अहिले, किनभने त्यो यो बाटोको बर्खाको विषयलाई लिएर हेर्ने हो भने अब विकास पनि धेरै किसिमबाट हुन्छ होइन। एउटा यसलाई बाटोलाई मात्रै लिएर यसो बनाउने कुराहरू पनि हुँदैन, अब अरू अरू अन्य विकासको कुराहरू पनि हुन्छ। तर के हो त भन्दाखेरि प्राथमिकता भनेको कपनभित्रको क्षेत्रलाई अहिलेसम्मको पीडा भनेको चाहिँ बाटोको पनि म धेरै देख्छु, जस्तै खोला नालाको पनि होइन, यसलाई सदुपयोग भएको छैन राम्रोसँगले।
देख
अब अहिले यही कोरिडोर हेरौँ न, तपाईँको अहिलेसम्म लाथालिङ्ग देखिन्छ, किन यसलाई कसरी व्यवस्थापन गर्नुपर्ने के गर्नुपर्ने भन्ने छैन कि अहिलेसम्मको व्यवस्थापन देखिन्छ।
सधैँ यस्तै लथालिङ्ग देखिन्छ है।
तर त्यो गगनको विषय नपर्ला, यो त सहरी विकास मन्त्रालयले पर्ला।
भनेपछि तपाईँले डाइरेक्ट भन्नु भएन, तर जनताको सिनारियो, जनताको मनसाय बुझ्दाखेरि यसपालि चुनावमा गगन थापालाई अप्ठ्यारो छ
यो भन्न सकिनँ किन देशको जनता नि अप्ठ्यारो खालको जनताहरू छ नि त, देशमा जनता नि अप्ठ्यारो खालको छ। मैले भन्नुको तात्पर्य के हो भन्नुहुन्छ भने आज यो अहिले एकैछिन यो नराम्रो भन्छ, तर भोलि त्यो राम्रो पक्षमा बनिदिन्छ कि हामी भन्दैनौँ, किन हामी त स्वतन्त्र विचार भएको मान्छे, विश्वास गर्नुपर्छ।
जनता। तपाईँ बन्नुहुन्छ बन्नुहुन्न? त्यसो भए आशा राखौँ, विश्वास राखौँ, ती जनता पनि बन्दैनन्।
हामी के भन्छौँ जनतालाई पनि के भन्छौँ भने हामी चाहिँ तपाईँ पनि निर्धक्क हुनुहोस्, राम्रो मान्छेलाई गर्नुहोस्, भोलि राम्रो गरौँ, देशलाई बचाउँ, देश बाँच्ने अवस्था छ कि छैन, राम्रो नेतालाई एउटा कुनै पनि कुराहरूको ज्ञानको सीमा हुन्छ नि त, भन्छ नि एउटा सीमा हुन्छ नि, नेताहरूलाई पनि हामीले कसरी अब त्यो ट्र्याकमा ल्याउने होइन।
हजुर, त्यो बाटोमा लागौँ।
नेता बिना तपाईँको राज्य पनि चल्दैन, देश पनि चल्दैन, वर्ल्डमै होइन, राजनीति बिना कुनै पनि चल्दैन।
युवा आउनु पऱ्यो नेतामा। हिजो एउटा बाले के भन्नुभयो भने, सुन्नु न, हिजो एउटा बाले के भन्नुभयो भने छोरालाई छोराछोरी जन्माउनु दिने नदिने, त मात्रै जन्माइराख्ने भने के भने अर्थ के भने सधैँ शासन त्यही शेरबहादुर देउबा केपी ओली प्रचण्डले गर्ने, युवालाई नदिने भन्न खोजेको।
होइन सुन्नु न, युवा मात्रै आएर मेरो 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 कुरा सुन्नु
अब युवा आउनु पऱ्यो, तपाईँ आउनु पऱ्यो, म आउनु पऱ्यो, उहाँ आउनु पऱ्यो।
हो, युवा त आउनु पर्यो, युवा आउनु पर्यो, तर आउने वातावरण कसले बनाउने त?
तपाईँले बनाउने, तपाईँ आउनलाई तपाईँले बनाउने हो।
जनताले बनाउने हो, जनताले बनाउने, त्यो युवा जनताहरूले बनाउने हो नि त।
नबुझ्ने जनतालाई बुझाउन त तपाईँ हामी जानु पऱ्यो नि।
बुझ होइन, तपाईँ हामीले त बुझेको छौँ, तर त्यो नेताले पनि बुझाउनु सक्नु पर्यो, त्यो खालको माध्यम ल्याउनु पर्यो।
नेताले बुझाएको भए त अर्कोको विकल्पै हुन्थेन नि।
नेताले होइन, नेताले त के भन्छ भने म बाजिन्जेल मैले मात्रै खाउँ भनिरहन्छ नि त, उसले आफ्नो ठाउँ नै लिइरहन्छ नि त।
त्यसैले विकल्प दिने युवा आउनु पऱ्यो भनेको क्या मित्र।
हो त, त्यो युवा त आउने त विकल्पको लागि आउने, तर कसले गर्दा गर्दा त जनताले बनाउनु पर्यो नि त। अब
जनताले बनाउन तपाईँ पहिले उठ्नु परेन।
ए बाबा युवा
बालेनले जमर्को गरे, बालेनलाई जिताए त।
मानौ ल गगन थापा उठ, एकैछिन मानौ, एकैछिन मानौ यो 4 नम्बर क्षेत्रमा गगन थापालाई उठाइरहँदाखेरि दुई पटक जितिरहेको अवस्था छ होइन।
हर्कले जमर्को गरे, हिम्मत गरे, आँट गरे, उसलाई जिताए।
अब तेस्रोचोटि जित्छ कि जित्दैन भन्ने कुरो जनताले अब बुझ्नु पऱ्यो नि त। जनताले जिताउँछ कि जिताउँदैन त्यो जनतामा निर्भर पर्ने कुरा होइन।
ल तपाईँ यो क्षेत्रको बासिन्दा भएको जिताउनुहुन्थ्यो जिताउनुहुन्थेन?
म त जिताउँथेँ, किन युवा हो, जिताउनुपर्छ भन्नु, गगनलाई जिताउनुपर्छ।
जिताउँथ्यो? गगनलाई पनि जिताउनुहुन्थ्यो। ल धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल मेरो।